आज अष्ठमो अध्याय यानि आठौं अध्याय, सती शव सहित श्री महादेवको पृथ्वी भ्रमण। आउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्धान भएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै 10 दिशामा भाग्दै आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहने छैन। नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज वही सुदर्शन चक्रका स्वामी पनि युद्धभूमिबाट डराई भागे भने हाम्रो पराक्रमले केही गर्न सक्ने छैन। अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अरू कुनै उपाय छैन भन्दै सबै त्यहाँबाट जतासुकै भाग्न लागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो गण बचाउन भागेको देखि कालको झै रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झै निश्वास गरी सुस्केर हाली वर्षकालको मेघ झै गर्जदै जाई लागेर दक्षको टुप्पी समाती भुइँमा पछारेर भने, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापी कोही छैन। तैँले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरीलाई पनि मारिस्। सकल देवताहरू मेरो ज्वाइँ छन्, देख्दै घिनलाग्दो विरूप बौला महादेवलाई नडाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस्। अब यस बेला तेरो ज्वाइँहरू कहाँ गए? आफ्नो रक्षाका निमित्त गुहार माग। अब तेरा प्राणको रक्षा र तेरा यज्ञ बिना शङ्करले कुनै पूर्ण होस्। तँलाई यसै यज्ञमा होमिदिएर यस यज्ञलाई पूर्ण गराउँछु। यति भनी दक्ष प्रजापतिको शिर छुटाएर यज्ञकुण्डमा होमिदिए। वीरभद्रले दक्ष प्रजापतिलाई दण्ड दिएको देखेर महाकाली, चतुष्षष्ठी योगिनी, नन्दीभृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति भन्दा भए। तहाँ उपरान्त आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा होमेको देखेपछि दक्ष पत्नी वीरणी ठुलो हुरीले केराको थाम भुइँमा ढले झै लडी मूर्छा परिन्। धेरै बेरपछि होस आयो र उठी नाना शोक विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हामीले गर्ने अश्वमेघ यज्ञमा जगदीश्वर महादेवलाई नडाक्दा यस्तो भएको हो। हे स्वामी, तपाईँको अहङ्कार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले उहाँलाई नडाकी निन्दा गरेकोले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो र मेरो पनि यो अवस्था भयो भनी नाना तरहका आलाप विलाप गरी महावीर वीरभद्र सामु गई बिन्ती गरिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे प्रभु, मलाई विधवा नतुल्याउनुहोस्। मेरो स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएकोमा आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु र शिवजी पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइदिनुहोस्, मेरो मुख हेरिदिनुहोस्। हे शिव, म माथि दया होस्। यस प्रकारले वीरणीले गरेको करुणाक्रन्दन र आर्त पुकारलाई देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई ती वरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र वीरणीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनले वीरणीको मुखपट्टि हेरेर भने, हे वीरणी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न पनि भएँ। अब म तिमीलाई पतिको वर दिन्छु र दक्षको शिर मैले यज्ञमा हवन गरिसकेकाले यज्ञमा बलिदिएको बोकाको टाउको जोडेर बिउझाइदिन्छु। जसले जगदीश्वरलाई पशु सरह भई निन्दा गरेको हुनाले त्यस्ता पशुलाई पशुकै टाउको जोडिदिनु योग्य छ। वीरभद्रका यी कुरा सुनेर वीरणीले अञ्जली बाँधेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउजाइदिए। आफ्ना पति बोका शिर भएर बिउजिएपछि वीरणीले सन्तोष मानी बोकाको टाउको भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस गरी भूत प्रेत पिशाच नन्दीभृङ्गी प्रमथगण आदि सम्पूर्णलाई साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेना मारी दक्षको शिर छुटाई यसैका यज्ञमा होमिदियौ। दक्ष पत्नी बिरडीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेकोदेखि हामीलाई करुणा जाग्यो र बलि दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोडिदियौ र दक्षलाई जियायौ। यी कुरा सुनेर महादेवले सन्तोष भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भए, तिमीहरू धन्य हौ। यति भनेर श्री महादेवले ती दुवैलाई आफ्ना आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञकुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखेर तिनै आँखाबाट आँसु खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरी हावाले रुख ढाले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो। केही पछि होस आयो र फेरि अनेकौं विलाप गर्दै मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराणका महिमाहरूमा भुलिरहन्थ्यौ। अब कसले सुनिदेला? हे सतीदेवी, मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउला भन्दै मुड्कीले छाती ठोकी मोतीका दाना झैँ आँसुका ढिका बगाई फेरि बिलौना गर्न लाग्नुभयो। हे प्यारी, मलाई मन पर्ने खाने विष, भाङ, धतुरो आदि मेरो स्वामीले खानेकुरा भनी हित भावले जतन गरी राखिदिन्थ्यो। अब कसले राखिदेला? बाहिरबाट आउँदा हत्तपत्त कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्कन्थ्यो। हे प्रिय, तिमी बिना कसरी मेरो चित्त थामिएला? इत्यादि वेदना व्यथा पोख्ने, कहिले सतीदेवीलाई अङ्कमाल गर्ने, कहिले गालामा मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले केश सुमसुम्याउने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने गर्न लाग्नुभयो। त्यसपछि सतीदेवीको प्राणरहित शरीरलाई पिठ्युमा बोकी आ सती भनी बौला जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा लिएकी हुँदा सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निन्द्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माध्यमे कुमारगत संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती सब सह श्री महादेवस्य पृथ्वी भ्रमणो नाम अष्टमो अध्याय।